दर्शकवृन्द नमस्ते। पछिल्लो समय फेसबुक पेजहरूमा विभिन्न व्यक्तिहरूलाई जोडेर ट्रोलहरू बनाउने गरेको पाइन्छ। यस्ता ट्रोलहरूमा चर्चित कलाकारदेखि लिएर विभिन्न नेता तथा मन्त्रीहरूको पनि ट्रोल बन्ने गरेका छन् र उक्त ट्रोलले कुनै निश्चित कुरालाई व्यक्त गर्दछ र उक्त ट्रोलहरू भाइरल पनि बन्ने गरेका छन्। तर अहिले फेरि एउटा ट्रोल भाइरल भएको छ, त्यो हो पूर्व युवरानी हिमानी शाहको। ट्रोल ठकुरीले फेसबुक पेजमा सेयर गरेको उक्त ट्रोल अहिले भाइरल भएको हो। पछिल्लो समय पारस र हिमानी शाहको सम्बन्धका कारण पारस र हिमानी बीच पनि दूरी भएको छ। पारस आफ्नै सुरमा रमाइरहेका छन् भने हिमानी शाह सामाजिक कार्यमा अग्रसर हुँदै जनताको मन जित्ने प्रयास गरिराखेकी छन्। हिमानी शाहको सादगीपूर्ण व्यवहार, शान्त स्वभाव, सहयोगी भावनाका कारण पनि अहिले हिमानी शाहलाई मन पराउने र माया गर्ने व्यक्तिहरू धेरै रहेको पाउन सकिन्छ। उनले आफ्ना पीडाहरूलाई फेसबुक पेज मार्फत पनि व्यक्त गर्ने गरेकी छन्। तर भर्खर मात्र एउटा भिडियो पनि सार्वजनिक भएको थियो, जुन हो पूर्व राज परिवार एक नाइट क्लबमा नाचिरहेको भिडियो। उक्त भिडियोमा पूर्व राजा ज्ञानेन्द्रदेखि लिएर उनकी छोरी प्रेरणा र पूर्व युवरानी हिमानी शाह एक नाइट क्लबमा नाचिरहेको दृश्य। पूर्व राजा ज्ञानेन्द्रले हिमानीलाई खुसी बनाउनको लागि पनि उनलाई उक्त नाइट क्लबमा लगेको हुन सक्छन्, किनभने पछिल्लो समय पारस र सोनिकाको सम्बन्धका कारण हिमानी शाहलाई चोट पुगेको उनले महसुस गरेको हुन सक्छन्। आज हामी तपाईहरूलाई हिमानी शाहसँग जोडिएका केही यस्ता भिडियोहरू देखाउँदैछौँ। आउनुहोस् सुरु गरौँ।
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मोनाल नाचेको, तिम्रो जोवनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको।
तिमीलाई देखेर हिमाल हाँसेको।
जाऊ आर्यघाटमा गई निहालेर हेर, जाऊ आर्यघाटमा गई निहालेर हेर, रुँदैनन् कहिले जल्नेहरू, रुँदैनन् कहिले जल्नेहरू, रुन्छन् त केवल जलाउनेहरू, रुन्छन् त केवल जलाउनेहरू। आँसु हामीले आँखाको सङ्घारभित्र राख्ने गरेका छौँ, मनको पीडा पनि आफैसँग पोख्ने गरेका छौँ। थाहा छ हामीलाई मान्छेहरू मुठीभरि नुन बोकेर घुमिरहन्छन्, त्यसैले त घाउहरू लुकाएर हिँड्ने गरेका छौँ। हिमानी शाह स्वच्छ छवि र सहयोगी मन भएकी एउटा आदर्श नारी, जसले अनेक पीडा दुःखहरूलाई आत्मसात गर्दै समाजको अगाडि मुस्कुराउँदै हिँड्ने गर्दछिन्। उनी एक समाजसेवी पनि हुन्। उनले हिमानी फाउन्डेसन्स मार्फत धेरै सामाजिक कार्यहरू पनि गरेकी छन्। हिमानी शाह पूर्व युवरानी भए पनि उनी कहिल्यै पूर्व युवरानी जस्तो नभएर एउटा आम नागरिकको रूपमा आफूलाई परिचित गराइरहेकी छन्। उनले आफ्ना छोराछोरीहरूलाई लिएर सामाजिक कार्यमा अग्रसर हुँदै आइरहेकी छिन्। उनी एक शालीन स्वभावकी आदर्श नारीले परिचित छन्। पछिल्लो समय सामाजिक सञ्जाल तथा अनलाइन मिडियाहरूमा आएका सोनिका र पारस बीचको सम्बन्धले भने हिमानीलाई ठूलो चोट पुर्याएको देखिन्छ। उनी आफ्नो पीडा दुःख भुलाउन आफ्नो फेसबुक मार्फत विभिन्न स्ट्याटसहरू पोस्ट गर्ने गरेकी छन्। त्यसैमध्येका केही स्ट्याटसहरू यस्ता छन्। मनभरि पीडा भए पनि आफ्नो सन्तानको लागि मुस्कुराउने भगवानलाई आमा भनिन्छ। हिमानी शाहको यो स्ट्याटस एकदमै भावुक छ। त्यस्तै उनले अर्को स्ट्याटसमा लेखेकी छन्, आँसु हामीले आँखाको सङ्घारभित्रै राख्ने गरेका छौँ, मनको पीडा पनि आफैसँग पोख्ने गरेका छौँ। थाहा छ हामीलाई मान्छेहरू मुठीभरि नुन बोकेर घुमिरहन्छन्, त्यसैले त घाउहरू लुकाएर हिँड्ने गरेका छौँ। प्रभु तपाईँ धन्य हुनुहुन्छ, त्यो मृत्यु भन्ने चिज धनी र गरिब दुवैलाई दिनुभएको छ। नत्र धनीहरूले त यो कुराको पनि मजाक उडाउँथे कि बिचरा गरिब थियो त्यसैले मर्यो। मान्छे चाहे जतिसुकै पढे लेखेको, धनी, आकर्षक अनि बुद्धिमानी भए पनि यदि ऊ कुनै नारीको सम्मान गर्दैन भने उसको खुबीको काम छैन। त्यागको स्वरूप नै प्रेम हो। प्रेम पाउनुको इच्छाको अपेक्षा हो। प्रेम बन्धित होइन, त्यो त त्याग बलिदान हो। कहिलेकाहीँ हामी कसैलाई पाउनको लागि यतिसम्म पागल बन्छौँ कि न त आफ्नो इज्जतको प्रभाव हुन्छ न त आफ्नो ज्यानको। जसलाई हामी सम्झेर रुन सकिन्छ, जसलाई हामी खुसी सुनाउन सकिन्छ, जसको दुःखले हामीलाई रुवाउँछ, जसको पीडाले हामीलाई पोल्छ, माया हामीले उसैलाई गरेका हुन्छौँ, होइन र?
सक्छौ भने खुसी बनाऊ, सक्दैनौ भने कसैको चित्त नदुखाऊ। आमा हजुरको भनाइ। दुनियाँको सबैभन्दा खतरनाक हतियार भनेको याद हो, जसको प्रहारले मन, मुटु र मस्तिष्कलाई गहिरो चोट पुर्याउँछ। नारीको जिन्दगी एउटा सेतो कपडा जस्तै हो, जसमा दाग लाग्यो भने न त धोएर नै जान्छ न त रोएर नै। त्यसैले नारीको मनसँग कहिल्यै नखेल्नुहोस्। सम्बन्ध पुस्तक हो, प्रेम शब्द हो, जुन कहिल्यै बदलिँदैन। बदलिन्छन् त ती मान्छेहरू जसमा अहङ्कार, स्वार्थ हुन्छ। सुख दुःख हाम्रो शरीरको भोग हो, जुन क्षणिक मात्र हुन्छ। जति बेला हाम्रो चाहना इच्छा पुरा हुन्छ, सुखको महसुस हुन्छ। जुन बेला हामीले सोचेको भन्दा उल्टो अर्थात् पुरा गर्न कठिनाइ हुन्छ, दुःखको अनुभूति हुन्छ। जस्तै चिया खानु मनपर्छ तपाईँलाई, तुरुन्त चिया बनाएर तुरुन्त पिउनुहुन्छ, एकछिनको लागि तपाईँलाई आनन्द मिल्छ। त्यही नै सुख हो जुन थोरै समयका लागि हुन्छ। जब तपाईँको आवश्यकता पुरा हुँदैन, त्यो नै दुःखको कारण हो। यो पनि छोटो समयकै लागि हुन्छ। हामीलाई यो जान्न जरुरी छ कि सुख दुःख हाम्रो भोग हुन्, जसलाई हामी उपयोग गर्छौँ। ती केवल हाम्रो सङ्घर्षको आधार मात्र हुन्। जिन्दगीमा के छ भन्दा पनि को छ भन्ने कुराले अर्थ राख्दछ। समयले सबै कुरा सिकाउँछ भन्छन्, तर समयमै किन सिकाउँदैन होला? न मिलनको इच्छा न बिछोडको पीडा, निकै भाग्यमानी हुन्छन् ती मानिसहरू जो प्रेममा परेकै हुँदैन। हावाले हरेक दिन रुखको पातहरू झार्ने गर्छ, तर पनि हावासँग रुखको सम्बन्ध कहिल्यै फेरिँदैन, किनकि सम्बन्ध सधैँ अमर हुन्छ। त्यसलाई जोगाउन पुरै जिन्दगी लाग्छ भने बिगार्न सेकेन्ड। त्यसैले त साना साना गल्तीहरू हुँदा प्रहार होइन, अवसर दिनुहोस्। एक आवश्यकता अर्को बाध्यता, यी दुई कुराले मानिसलाई धेरै परिवर्तन गर्छ। काग, सुगा र मयुरलाई यो कुरासँग दुःख र ईर्ष्या लाग्छ। काग सदैव यो सोच्छ, म कालो छु किनकि सुगा जस्तो हरियो रातो छैन। सुगा यो सोच्छ, मयुर कति प्रसन्न अनि सुन्दर छ, ऊ जस्तो म किन छैन। मयुर यो सोच्छ, म सुन्दर त छु तर काग जति खुसी छैन। तर काग कति खुसी छ, ऊ आकाशमा उड्न सक्छ, म काग। भगवानले हामी सबैको केही न केही दोष र गुणहरू दिनुभएको छ। आफूले आफूलाई अरू जस्तो बनाउन खोज्नु नै ईश्वरको सम्मान गर्नु हो। त्यसको स्थानमा हामीले ईश्वरले दिएको गुणलाई स्वीकार गरेर जिउनु नै सर्वोत्तम हुन्छ। विश्वासको सिर्फ यही अर्थ हो, जुन कुरालाई हामी सत्य मान्छौँ, जुन हामीले जानेका हुँदैनौँ, देखेका हुँदैनौँ। विश्वासमै संसार चलेको छ। धरतीलाई पनि गर्मी भयो भने अवश्य बर्सात हुन्छ भन्ने विश्वास हुन्छ। विश्वास र भरोसा किन गर्न जरुरी छ? हाम्रो धरतीलाई मृत्युलोक किन भनिन्छ? किनभने यो धरतीमा हामीले जन्म र मृत्युको पीडा सहनुपर्छ र यस मृत्युलोकमा कर्मलोक पनि भनिन्छ, जो अधिकार हामीलाई असल कार्य गर्न दिएको हुन्छ। त्यस्तै हिमानीको अर्को पोस्ट, नारी र पुरुष बराबर हुन् जो एक अर्काको परिपूरक हुन्। नारीले मात्र चाहेर कुनै पनि नयाँ चिजको सिर्जना गर्न असम्भव छ भने पुरुषले मात्र चाहेर पनि कुनै कुराको आविष्कार गर्न असम्भव छ। त्यसैले नारीले पुरुषलाई र पुरुषले नारीलाई सम्मान गर्न सिकौँ। जसरी आगोको अगाडि बस्ने व्यक्तिलाई चिसो र अन्धकारको डर हुँदैन, ठिक त्यसै गरी विद्वानसँग सङ्गत गर्ने व्यक्तिलाई कहिले पनि अज्ञान र पापको डर हुँदैन। न त सत्यलाई लुकाउन सकिन्छ, न त समयलाई रोक्न सकिन्छ। मात्र धैर्य गर्नु जरुरी छ। समय आएपछि सत्य आउनेछ। अरूको इज्जतका लागि अथवा लाज शरमले गर्दा एउटी नारी नचाहेर पनि उसको प्रेममा होइन, सिर्फ सेवाका लागि तत्पर रहन विवश हुन्छ। हे महान नारी, सम्झौतामा होइन, कसैको त्रासमा होइन, आफैमा अडिन रहन सिकौँ। नारीको चाहना विपरीत सबै कुरा असम्भव छ। अरूको सम्मान गरेर के पाउँछौ आफ्नो इज्जत रहेन भने? त्यसैले सावधान रहौ खराब नियति भएका मान्छेसँग। हाम्रो हर दर्दको औषधि हुन्छ आमा। हाम्रो खुसीमा सामेल भएर आफ्नो दुःख भुलाइदिनुहुन्छ आमा। जबकि कहिले ठेस लाग्यो भनेर तुरन्त यादमा आउनुहुन्छ आमा। खुद चाहे जति पनि थाकेको किन नहोस्, हामीलाई देखेर थकान बिर्सनुहुन्छ आमा। सम्बन्धलाई खुसी साथ निभाउन सिकाउनुहुन्छ आमा। सँगै हुँदा रिसाए पनि कराए पनि आखिरी साँचो प्रेमको आभास अनि हृदयदेखि नै गरेको चोखो मायाको महसुस त्यो बेला मात्र हुन्छ जब ऊ तपाईँबाट टाढा गइसकेको हुन्छ। त्यो क्षण आँखामा आँसु झार्नु र उसलाई सम्झिनु बाहेक अरू विकल्प हुँदैन।
त्यसैले पछि गएर पछुताउनु, मन दुखाउनु भन्दा हर प्रेम जोडीलाई यो ज्ञात हुन जरुरी छ, सँगै हुँदा जे जस्तो भए पनि खुसी र सन्तुष्टि हुन अति आवश्यक छ। कसैको चित्त दुखाउनु र समुद्रमा ढुङ्गा फाल्नु उस्ता उस्तै हुन्। थाहा हुँदैन त्यो चोट अनि ढुङ्गा कति गहिराइसम्म पुग्छ भनेर। त्यसैले सावधान हुन जरुरी छ, अन्यथा त्यसको परिणाम अनर्थ हुन्छ। कसैले तपाईहरूको लागि पैसा खर्च गर्छ, कसैले अमूल्य समय खर्च गर्छ। यो कुरा याद राख्नुहोस्, समय खर्च गर्ने मान्छेलाई धेरै महत्त्व र सम्मान दिनुहोला, किनकि ऊ तपाईँको लागि आफ्नो जीवनको त्यो पल खर्च गर्दैछ जुन त्यो बितेको समयलाई कहिले फिर्ता पाउन सक्दैन। यदि तपाईँ वृद्धाश्रममा जानुभयो भने त्यहाँ वृद्धहरूलाई सोध्नुहोस् कि तपाईँको छोरा के गर्दछ। तब जवाब मिल्नेछ कि मेरो छोरा अफिसर हो, डाक्टर हो, वकिल हो, इन्जिनियर, टिचर हो। तर तपाईँलाई एउटा पनि यस्तो वृद्ध मिल्ने छैन जसले भन्दछिन् मेरो छोरा किसान, अनपढ, मजदुर या गरिब हो, किनकि गरिब, किसान, मजदुरको आमा बुवा कहिल्यै वृद्धाश्रम पुग्दैनन्। जाऊ आर्य घाटमा गई नियालेर हेर, जाऊ आर्य घाटमा गई नियालेर हेर, रुँदैनन् कहिले जल्नेहरू, रुँदैनन् कहिले जल्नेहरू, रुन्छन् त केवल जलाउनेहरू, रुन्छन् त केवल जलाउनेहरू। मेरो भूगोल त्यही नै हो जहाँ तिमी अटाउँछौ, मेरो जीवन त्यति नै हो जति तिमी कटाउँछौ। हामी मानिस जीवन रूपी पानामा कहिलेकाहीँ यस्तो हुन्छौँ कि न धोएर जाने न रोएर जाने, मनको यस्तो दराजमा सजिएका हुन्छौँ कि प्रभु तपाईँ धन्य हुनुहुन्छ, त्यो मृत्यु भन्ने चिज धनी र गरिब दुवैलाई दिनुभएको छ। नत्र धनीहरूले त यो कुराको पनि मजाक उडाउँथे कि बिचरा गरिब थियो त्यसैले मर्यो। आँसु हामीले आँखाको सङ्घारभित्र राख्ने गरेका छौँ, मनको पीडा पनि आफैसँग पोख्ने गरेका छौँ। थाहा छ हामीलाई मानिसहरू मुठीभरि नुन बोकेर घुमिरहन्छन्, त्यसैले घाउहरू लुकाएर हिँड्ने गरेका छौँ। वास्तवमै हिमानीभित्र कति धेरै पीडा अनि दुःखहरू छन् भन्ने कुरा हामी यो स्ट्याटसबाट पनि सजिलै अनुमान लगाउन सक्छौँ। दर्शकवृन्द, हिमानीका यी स्ट्याटसहरू एकदमै भावुक अनि पीडाले भरिएका छन्। उनले आफ्नो दुःख पीडाहरूलाई यसै स्ट्याटस मार्फत व्यक्त गर्ने गरेकी छन्। हामी फेरि अर्को भिडियोमा यस्तै नयाँ स्ट्याटसहरू लिएर आउनेछौँ। त्यसको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।
यो हाम्रो उद्घाटन कार्यक्रम हामी अन्तिम अन्तिममा आइपुगिसकेका छौँ। अब म दुईटा ब्याग म दुईटै स्कुलका प्रधान अध्यापकलाई यो ब्याग संयुक्त रूपमा हस्तान्तरण गरिदिनु हुनको लागि आजका सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामीले दुईटै विद्यालयका प्रधान अध्यापकज्यूहरूलाई हामीले ब्याग हस्तान्तरण गरेका छौँ। यो कार्यक्रम।
किरण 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 तपाईँ यता आउनुहोस् न, म पुलिस लाइन हटाइदिन्छु। हजुर यहाँ आइसक्यो है बा, प्लिज अब उयो है, प्लिज सर प्लिज है, जति खुला राख्ने तपाईँ हाम्रो सबैको प्रोग्राम हो नि होइन, राम्रो बनाउनु पर्ने हो नि।
तल बस्छु ल। भयो बहिनी, त्यो त यता।